Vyas Media Network. This episode is brought to you by Nami.
यो पोलिसी हेर्दैछु मैले होइन, जसरी चाहिँ अब Civil aviation पोलिसीले ट्रान्सफर्मको कुरा पनि छ रिजनल र इन्टरनेसनल होइन। म थोरै हेर्दैछु, मैले हिजो पढ्दै पनि थिएँ होइन, हजुर आउँदै हुन्छ भनेर। ह्युमन रिसोर्स डेभलपमेन्टको हिसाबले ट्रेनिङ र प्रड्युसिङ एभिएसन सेक्टर प्रोफेसनल्स भन्ने कुरा थियो होइन। यसो अब अभियसली म मिडियाको मान्छे भएँ, हजुर पनि मिडियाकै मान्छे पनि हुनुहुन्छ होइन, म त्यसमा आउँछु अहिले होइन। एभिएसनमा प्रब्लली हामी त अब जहाज बस्ने र जाने मात्र हाम्रो नलेज हो होइन। ह्युमन रिसोर्सको हिसाबले कहाँ छौँ हामी?
हामी तलै छौँ। ह्युमन रिसोर्सले हामी सफिसियन्ट ह्युमन रिसोर्स राखेका छैन, त्यो पनि अथोरिटीमा छैन। अहिले टावर एटिसी हुन्, एटिसी हामीसँग सफिसियन्ट छैनन् सिभिल एभिएसन अथोरिटीमा। त्यो एटिसी पनि हामीले बढाउनु जरुरी छ। र हामी अहिले इन्फ्रास्ट्रक्चरमा छौँ, इन्फ्रास्ट्रक्चर हाम्रो भइरहेछ, बनिरहेछ, त्यो अनुसारको मेन पावर हामीसँग छैन। र अर्को के छ भने एभिएसन म्यानेजमेन्ट भन्ने ठुलो विज्ञान हो यो। एभिएसन म्यानेजमेन्टमा हामीले यसलाई खासै सही रूपमा हेरे जस्तो मलाई लाग्दैन। एभिएसन म्यानेजमेन्ट चाहिँ नि एउटा ठुलो विज्ञान पनि हो र विधा पनि हो। हामीसँग एउटा सब्जेक्टमा पढाइ हुँदैन, भएको छैन। यही सिलसिलामा मैले पनि अहिले काठमाडौँ युनिभर्सिटीसँग चाहिँ एफिलिएसन लिएर एउटा एभिएसन म्यानेजमेन्ट स्कुल भनेर खोल्न लागेको छु कलेजमा।
सकिँदैन, हाम्रैमा पढ्न सकिन्छ कि सकिँदैन होला भोलि गएर जहाजहरू होइन, सपोज हाम्रै पाइलटहरू हामीले डेभलप गर्न सक्छौँ कि सक्दैनौँ, यसमा के छ?
मजाले। त्यो ट्रेनिङ सेन्टरको चाहिँ जुन एटिओ के अरे जुन ट्रेनिङ सेन्टरहरू जुन आइकाबाट रेकमेन्डेड अथवा प्रेसक्राइब्ड होइन ट्रेनिङ सेन्टरहरू अथवा सर्टिफाइड ट्रेनिङ सेन्टरहरू डेभलप गर्नुको लागि केही इन्फ्रास्ट्रक्चर जरुरी हुन्छ। त्यसको लागि हामी काफी छौँ जस्तो लाग्छ मलाई, किन इन्फ्रास्ट्रक्चर हामी छौँ। हामीले त्यो अप्रोच गरेर सायद त्यो ट्रेनिङ अर्गनाइजेसनहरू खोल्यौँ भने पक्कै पनि हामीले चाहिँ सफिसियन्टमा पाइलटहरू प्रडक्ट गर्न सक्छौँ। र यसो साथसाथै मैले तपाईँलाई यसमा अलिकति गएँ, जस्तो बाहिर ट्राभल गर्दाखेरि तपाईँले हरेक ठाउँमा हरेक एयरपोर्टमा जाँदाखेरि नेपालीको अनुहार देखिन्छ होइन। तपाईँ गल्फमा प्रशस्तै गल्फ एयरपोर्टमा प्रशस्तै हुन्छ, तपाईँले बाहिर हुँदा हुँदा अमेरिकामा पनि देख्न थाल्यो।
हो, देखिन्छ।
तर त्यही मान्छेहरू चाहिँ नि तल ग्राउन्डमा काम गर्ने मात्रै देखिन्छ, माथि टेबलमा बसेर काम गर्ने एउटा पनि देखिँदैन, अहिलेसम्म छैन। त्यसले गर्दाखेरि त्यो एभिएसन म्यानेजमेन्ट बुझ्ने मान्छे अथवा त्यो किसिमको चाहिँ मेन पावर र त्यो किसिमको व्यक्तित्वहरू निर्माण गर्नु पऱ्यो भने हामीले चाहिँ एभिएसन म्यानेजमेन्ट कलेज एउटा हामीले खोलेका छौँ काठमाडौँ युनिभर्सिटीसँग जोइन्टमा, काठमाडौँ युनिभर्सिटीको एफिलिएसनमा। सायद अब निकट भविष्यमा त्यो टाइपको मान्छे पनि मेन पावर हामी बनाउँछौँ जस्तो हामीलाई लाग्छ। एभिएसन म्यानेजमेन्ट भन्ने ठुलो विधा हो होइन।
एक्ज्याक्टली।
त्यसमा हामीले अहिलेसम्म हामी नेपालकै एयरलाइन्समा पनि एभिएसन म्यानेजमेन्ट गर्ने धेरै कम हुन्छन्, धेरै कम मान्छेहरू छन्। जसले म्यानेजमेन्ट ठुलो कुरो हो नि त्यो। अनि अब यसरी नै हामीले विभिन्न कुराहरूमा पिरियडिकल्ली जुन अब इम्प्रुभ गर्दै जानुपर्छ र पाइलटहरू इन्जिनियरहरू हामी प्रशस्तै बनाउन सक्छौँ यहाँ। र ट्रेनिङ अर्गनाइजेसनलाई सिभिल एभिएसन अथोरिटीले आह्वान पनि गरेको छ र त्यसलाई चाहिँ नि त्यसको क्यापेसिटी खोलेर त्यसको राम्रो क्यापेबल भयो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय एफिलिएसनहरू लिन सक्छ जस्तो चाहिँ नि, अथवा सर्टिफिकेट इस्यु गर्ने अथोरिटी लियो भने, जस्तो Federal Aviation Administration American license लियो के अरे चाहिँ दिन सक्ने इस्यु गर्न सक्ने हैसियत बनायो भने होइन। अब यहाँ चाहिँ नि इन्डियादेखि लिएर चाइनादेखि लिएर संसारको धेरै मुलुकका पाइलटहरू हामी पढ्न आउन सक्छन्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।